अहिले फेरि एकाएक भदौ 23 र 24 गतेको जेनजी आन्दोलन खुब चर्चामा आइरहेको छ। अब बालेन सरकारले सबैभन्दा पहिला त्यति बेलाको तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर मन्त्री अनि कसको गठबन्धनको सरकार थियो ती सब अपराधीहरू त्यो भदौ 23 र 24 गतेको नरसंहारकारी घटनाका दोषीहरूलाई चाहिँ करेक्रुक पक्राउ गरी चाहिँ जेल कोच्नुपर्छ है। पछि कसको नाम जोडियो, आन्दोलनमा को को थिए, के भयो कसो भयो भनेर अहिले जसका नामहरू देखाइएको छ ती सबै नामहरूलाई चाहिँ घटना गराउन आन्दोलन गर्न बाध्य बनाउने भनेकै त्यति बेलाको तत्कालीन सरकार हो। किनभने उनीहरूले गरेको अपराध, उनीहरूले गरेको आतंक, उनीहरूले गरेको अन्याय र अत्याचारमाथि जनता आन्दोलन गर्न बाध्य भएका हुन्। त्यहाँ जनता मात्रै छैनन्, विद्यार्थी छन्, अरू राजनीतिक दलका नेताहरू होलान्, स्वतन्त्र जनता होलान्, कुनै पार्टीका होलान्, सबै छन्। तर यो आन्दोलन गर्न बाध्य बनाउने भनेको त्यति बेलाको तत्कालीन सरकार हो। त्यसैले अरू कसैका नाम जोडिँदैमा अरू कसैलाई भन्दा पनि सबैभन्दा पहिला त्यति बेलाको तत्कालीन सरकारको प्रधानमन्त्री को थिए, मन्त्री को थिए, कसको गठबन्धनको सरकार थियो र उनीहरूले जनतालाई आन्दोलन गर्न बाध्य बनाए किन हो, त्यसैले उनीहरूलाई नै सबैभन्दा पहिला पक्राउ गरी कारवाही गर्नुपर्छ है।